राजनीति कसको पहुँचमा छ? मुठीभर मान्छेहरूको पहुँचमा राजनीति आएर पुगेको छ। फाइदा लिने मान्छेहरूले राजनीतिक दलहरूलाई हेरे, त्यहाँबाट बाहिर निस्किनुहोस्, जनतातिर जानुहोस्, पब्लिकले भनेको कुरा सुन्नुहोस्, खराब मान्छेहरूबाट घेराबाट बाहिर निस्किनुहोस्।
अन्तत रवि लामिछानेकै कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक्लिए। रवि लामिछाने, राजेन्द्र लिङ्गदेन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एकातिर, प्रधानमन्त्री प्रचण्ड एक्लिए। गृहमन्त्री र राष्ट्रपतिमा कुरा नमिल्दा सत्तारूढ दल गठबन्धन धरापमा। रवि लामिछानेले गृह मन्त्रालय अब नपाउने भएपछि केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेन र रवि लामिछानेले प्रचण्ड विरुद्ध यस्तो कदम चाल्दै राष्ट्रपतिबारे प्रचण्डको नीति सके एमाले गलाउने, नसके गठबन्धन नै ढलाउने। नेकपा एमाले सहितका तीन दलको प्लानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेलाई गृहमन्त्री नबनाए सरकार खतरामा। राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेजीको माग गर्दै निर्वाचन आयोगमा पर्यो उजुरी। के रवि लामिछानेको पार्टी नै खारेज होला त? यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेनको दबाव। प्रधानमन्त्री प्रचण्ड शशाङ्कित। राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध केन्द्रीय सदस्यदेखि सांसदसम्मको असन्तुष्टि। तीन कारण जसका लागि केपी शर्मा ओलीले रवि लामिछानेलाई साथ दिइरहेका छन्। प्रधानमन्त्रीले गृहमन्त्री नियुक्तिमा ढिला गर्नु नहुने नेकपा एमालेका नेता ठाकुर गैरेको अभिव्यक्ति। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ गृह मन्त्रालयबारे प्रधानमन्त्री ज्यूको क्लियर रेस्पोन्सको प्रतिरक्षामा छौँ। रवि लामिछानेको सांसद पद खारेज भएको सांसदलाई जानकारी। र गृह मन्त्रालयबारे विवाद मिलाउन सत्तारूढ दलहरू आन्तरिक छलफलमा। सङ्घीयता र धर्मनिरपेक्षताबारे सत्तापक्षकै सांसदबीच अस्वाभाविक आरोप र प्रत्यारोप। सत्तापक्षकै सांसदको जुहारीपछि काङ्ग्रेसको प्रतिक्रिया। यो तमसाको सरकारबाट संविधान रक्षा हुँदैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनमा गृहमन्त्रीमा रवि लामिछानेलाई नियुक्ति नगरेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन निकै आक्रोशित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने उनीहरूले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी गराउन सत्ता साझेदार दुई दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएपछि प्रधानमन्त्री दाहाल यति बेला निकै दबावमा परेका हुन्। नागरिकता मुद्दामा सर्वोच्च अदालतले फैसलाबाट सांसद मन्त्री सहितका पद गुमाएका रवि लामिछानेले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता कायम गरेको प्रमाणपत्र लिएपछि उनलाई फेरि पुरानै मन्त्रालय दिएर सरकारमा फर्काउन सत्ता साझेदार दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि दबाव बढाइरहेका हुन्। सङ्घीय सांसदको सदस्य नभए पनि मन्त्री बन्न पाउने संवैधानिक व्यवस्थामा टेकेर एमालेका अध्यक्ष केपी शर्मा ओली, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन रवि लामिछानेलाई पुरानी जिम्मेवारी उपप्रधान तथा गृहमन्त्रीमा फर्काउनु पर्ने पक्षमा उभिएका छन्। केपी शर्मा ओलीले बुधबार पनि प्रधानमन्त्री दाहाललाई भेटेर रवि लामिछानेलाई पुरानै जिम्मेवारी दिएर सरकारमा ल्याउन दबावमूलक आग्रह गरेका छन्। राप्रपाका अध्यक्ष समेत रहेका उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले पनि बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर रवि लामिछानेलाई गृहमन्त्री सहित फेरि सरकारमा ल्याउन आग्रह गरेका छन्। उनले ओलीभन्दा अगाडि दाहाललाई भेटेर यस्तो आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले पनि रवि लामिछानेलाई पुरानै जिम्मेवारीमा सरकारमा सहभागी नगराए समर्थन फिर्ता लिने अवस्था आउन सक्ने भन्दै चेतावनी समेत दिएका छन्। एकपछि अर्को गर्दै सत्ता साझेदार दलहरूबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि दबाव सिर्जना गर्ने प्रयास भइरहेको जानकारी दिँदै निकट स्रोतले भन्यो, यसले प्रधानमन्त्री दाहाल र माओवादी केन्द्रलाई थप झस्काउने काम गरेको छ। लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतले सुनाएको फैसलाको पूर्ण पाठ नआउँदै उनलाई पुरानै जिम्मेवारीसहित सरकारमा फर्काउन सत्ता साझेदार दलहरूबाट आएको दबावलाई नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मोर्चाबन्दीको प्रयासका रूपमा विश्लेषण गरेको छ। दर्शकबिन, रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता कायम गरेपछि स्वयंले प्रधानमन्त्रीलाई भेटेर पुरानै जिम्मेवारीमा फर्काउन आग्रह गरेका छन्। सत्ता साझेदार दल अन्य अन्य दलका नेताहरूले पनि 6 महिनाका लागि गैर सांसदलाई पनि मन्त्री बनाउन सकिन्छ, लामिछानेलाई पुरानी जिम्मेवारी दिएर सरकारमा लैजानुस् भनेर दबाब दिइरहेका छन्। प्रधानमन्त्री दाहाल निकट स्रोतले भने सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ नआएको र एकपटक दाग लागेको व्यक्तिलाई फेरि सोही पद दिन नसक्ने प्रधानमन्त्री दाहालको तर्क रहेको छ। दाहालले रवि लामिछानेलाई र केपी शर्मा ओलीलाई पनि यही कुरा भनेको स्रोतले दावी गरेको छ। दाहाल निकट एक नेताले भने निर्वाचनमा अर्को प्रक्रियाबाट नआएसम्म रवि लामिछानेले सरकारमा सहभागी गराउन सकिँदैन र त्यो नैतिक कुरा पनि हुँदैन भन्नेमा प्रधानमन्त्री प्रचण्ड स्पष्ट रहनु भएको छ। बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेलाई गृहमन्त्रीमा सपोर्ट तथा गृहमन्त्री नबनाए रवि लामिछाने सहित केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उठ्न बाध्य हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले लिएर बढ्दो मतभेद मत्थर पार्न सत्ता साझेदार दलहरूले छलफललाई तीव्रता दिएका छन्। गृह मन्त्रालयको विवादकै कारण सत्ता गठबन्धन भत्किन सक्ने जोखिम बढेपछि विवाद समाधानका लागि छलफललाई तीव्रता पारिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हिजो एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले छुट्टा छुट्टै भेट गरेका थिए। यसबारे आज पनि सत्तारूढ दलहरूबीच आन्तरिक छलफलको तयारी छ। माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैले राख्ने तयारी गरेपछि सत्तारूढ दल गठबन्धनभित्र असन्तुष्टि बढेको हो। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि गृह मन्त्रालय लिप्त पद रहेको छ। पदमुक्त भएका रवि लामिछानेले प्रक्रिया पूरा गरेर नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका छन्। उनले आफूहरूले गृहमन्त्री नपाए सरकारबाट बाहिरिने चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई एकपछि अर्को गर्दै निकै ठूलो झड्का लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको हो। निर्वाचन आयोगका अनुसार बुधबार उक्त पार्टी विरुद्ध उजुरी दर्ता भएको हो। रवि लामिछानेले सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको मागसहित युवराज पौडेल सफलले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। एकजना गैर नागरिक उपप्रधानमन्त्री तथा गृहमन्त्री हुँदा राष्ट्रको गोपनीयता भङ्ग भएको र उक्त गतिविधि राष्ट्रिय हित विपरीत भएको तर्क गर्दै पौडेलले दलको दर्ता खारेज गर्न माग गरेका हुन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 ले राजनीतिक दलले राष्ट्रिय गोपनीयता भङ्ग गर्ने गरेको भन्दै नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने लगायतको कार्य गर्न बन्देज लगाइएको छ। सोही ऐनको दफा 12 ले राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, सुरक्षामा आँच पुर्याउने गरी विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने लगायतका कार्य गरेमा आयोगले त्यस्तो दलको दर्ता खारेज गर्न सक्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दल खारेजीको माग उठेपछि त्यस सम्बन्धमा निर्वाचन आयोगले आवश्यक छलफल गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दल दर्ता गर्दा एवं सांसदको उम्मेदवारी दिँदा पेश गरेको नागरिकता कानुनत अवैधानिक रहेको उजुरीमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 13 गते लामिछानेको नागरिकता नभएको। दर्शकबिन, यसैबीच यता राष्ट्रपति बारे प्रधानमन्त्री प्रचण्डले नीति लिएका छन्। सके एमाले गलाउने, नसके गठबन्धन ढलाउने बताइएको बुझिएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको थियो। करिब एक घण्टा भएको छलफलको मुख्य विषय दुई थिए, एक गृह मन्त्रालय, दुई राष्ट्रपति। गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गर्दै आएको छ। यसबारे प्रचण्डले गृह मन्त्रालय आफै राख्न चाहेको र स्वतन्त्र पार्टीलाई अर्को मन्त्रालय दिन तयार रहेको मात्रै बताएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतबाट नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ नआउँदासम्म मन्त्री नबनाउने बताएका छन्। केपी शर्मा ओलीले आफै मनाउन भनी प्रचण्डलाई नै जिम्मेवारी दिएको नेताहरूले बताएका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपतिबारे प्रचण्डसँग गम्भीर रूपमा प्रस्तुत भएको ओलीको ब्रिफिङ सुनेका नेताहरूले बताएका छन्। तर प्रचण्डले फेरि पनि राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति खोज्ने र कुनै ख्याति प्राप्त व्यक्तिलाई राष्ट्रपति बनाउनुपर्छ भन्ने नै आफ्नो स्पष्ट धारणा रहेको सुनाएका छन्। अर्थात् राष्ट्रपतिबारे प्रचण्डले सके एमाले गलाउने, नसके गठबन्धन ढलाएर भए पनि आफू अनुकूल राष्ट्रपति बनाउने नीति अख्तियार गरेको प्रष्ट सन्देश केपी शर्मा ओलीलाई दिएका छन्। एमाले नै राष्ट्रपतिको उम्मेद्वार तय गर्न सक्ने तर त्यो उम्मेद्वार वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी जस्तो नहुने प्रचण्डको शर्त रहेको छ। केपी शर्मा ओलीले भनेको मान्ने यस म्यान उम्मेद्वार खडा भए काङ्ग्रेसको उम्मेद्वारलाई राष्ट्रपतिमा रोज्न सक्ने प्रधानमन्त्री प्रचण्डले सङ्केत गरेका छन्। कूटनीतिक रूपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकार गठनका बेलामा भएको एमालेलाई राष्ट्रपति दिने सहमति यति छिट्टै भुल्नुहुने छैन भन्ने विश्वास दृढ रहेको प्रचण्डलाई सुनाएका छन् भने नेताहरूका अनुसार प्रचण्ड र केपी शर्मा ओलीको यो प्रकारको संवाद एक अर्काप्रति कायम अविश्वासको प्रतिबिम्ब रहेको बताइएको छ। प्रचण्डले फेरि पनि राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति खोज्ने र कुनै ख्यातिप्राप्त व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्छ भन्ने नै आफ्नो प्रष्ट धारा रहेको सुनाए। अर्थात् राष्ट्रपतिबारे प्रचण्डले सके एमाले गराउने, नसके गठबन्धन ढलाएर भए पनि आफू अनुकूल राष्ट्रपति बनाउने नीति अख्तियार गरेको सन्देश स्पष्ट दिइसकेपछि दर्शक महानुभावहरू यति बेला सत्तारूढ दल गठबन्धनमा भाँडभैलो मचिएको छ। दर्शकबिन, नेपालको राजनीतिबारे गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछानेबारे प्रधानमन्त्री प्रचण्ड ओलीबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।